Pradeep Khadka.
Thank you so much. आज चाहिँ एकदमै यो घाँटी दुखेको कारणले खासै बोल्न पनि अलिक सजिलो भएको छैन। एउटै चिज, पिताम्बर एकदम पावरफुल त देखिएको छ। सौगात दाइले सेटमा अर्को एउटा चिज भनेको भने गर्नुहुन्थ्यो, पिताम्बरी देवी भन्नुहुन्थ्यो। पिताम्बर भन्दा नि पावरफुल पिताम्बरी देवी हुनुहुन्छ। उहाँकै भिजन थट पुरु दाईलाई पनि इक्वल्ली म क्रेडिट दिन चाहन्छु। स्टार्टिङ फेजदेखि डे वानदेखि पुरु दाई कृष्णा दियो मैले देखेको दुईजना अनवरत रूपमा सायद माघमा फर्स्ट सेड्युलको सुटिङ जानुभएको थियो। त्यो दिनदेखि आज अहिले माघ हुँदैछ, एक वर्ष 4 सेड्युल, 5 सेड्युल, 3टा क्यामेरा, 3टा युनिट, डे नाइट होइन, 45 डिग्रीको गर्मी, त्यो गर्मी चाहिँ अनुहार मलाई थाहा छ सबभन्दा धेरै हाम्रो फाइटको थियो त्यो दिन होइन। यस्तो विविध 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 अब्सटेकलहरू भनौँ या स्ट्रगल भनौँ या जेसुकै भनौँ, तर हामीहरूले चाहिँ त्यो चिजलाई जिउ ज्यान दिएर हामी सबै एज अ होल युनिट र त्यसमा अझै आएर पोस्ट प्रोडक्सनमा पनि अझै उहाँहरूले एकदम बेस्टभन्दा बेस्ट मान्छे वर्ल्डबाट हाम्रो कालाचरण, गीता म्याम सबैलाई लिएर आएर अझै बेस्ट गर्न ट्राई गरिराख्नुभएको छ। अबको पार्ट भनेको तपाईँहरूको हो, मिडियाको हो, अडियन्सको हो। अब यो चिजलाई up to the mark film बनेकोलाई अडियन्समा पुऱ्याउने चिजमा अझै होस्टेमा हैसियत मिल्छ होला भन्ने आशा गर्छु। गीत मात्रै होइन, ओभरअल फिल्मलाई नै तपाईँहरूले यत्तिकै एप्रिसिएट गरिदिनुहुन्छ भन्ने आशा गर्छु। Thank you so much. यहाँ हाम्रो विशालजीको पनि एकदम ठुलो योगदान छ। मलाई यत्तिको चाहिन्छ, यो भएन भनेदेखि त हुँदै हुँदैन भनेर उहाँ पनि एकदम स्ट्यान्ड दिने, फिल्मलाई एकदम माया गर्ने, बिजनेस ब्याकग्राउन्डबाट भए पनि कला क्षेत्रलाई यसरी योगदान दिइरहनु भएको छ। दिदी भाइ सबैजना एकदमै आर्ट लभर, दुईजनाको क्रेडिट हो।
अहिले सिनेमा इन्डस्ट्रीमा चाहिँ नयाँ पुस्तामा चाहिँ दिव्या रायमाझीको विकल्पै छैन भन्ने चर्चा भइसकेको रहेछ। दिव्याजी के भन्नुहुन्छ तपाईँ? तपाईँको विकल्प नभएको अहिले?
त्योभन्दा पनि तपाईँले अगाडि भनेको लाइन चाहिँ मलाई एकदमै मन पऱ्यो। बल्ल आएर सया भनेपछि चाहिँ म चाहिँ अगाडिदेखि अलिक धेरै नै राम्रो रहेछु कि जस्तो फिल भइरहेको छ होइन। Thank you for the compliment. अरू चिज त thank you for a kind words. अनि त्यही नै हो, सबैजनाले एप्रिसिएट गरेर राख्नु भएको छ, राम्रो कुरा हो। Thank you so much. त्यही नै।
डान्स, यो नृत्यको यो गिफ्ट त मैले ड्याडबाटै पाएको हो, so I never be able to surpass it. तर अब यो पहिलो गीत त मैले चाहिँ डान्स नम्बर गरेको, सो होपफुली आगामी दिनहरूमा अझै राम्रो गर्दै जान पाऊँ अनि ड्याडीको नाम राख्न पाऊँ भन्ने चाहन्छु।
Thank you सबैजना आइदिनु भएकोमा। तपाईँहरूलाई गीत राम्रो लाग्यो? गीतले हान्छ? सबलाई हान्नु पर्यो दिमागमा, मनमा। एनिवे, म सबैभन्दा पहिला thank you भन्न चाहन्छु मेरो टेक्निसियनहरूलाई र जसले ब्याकग्राउन्डमा बसेर डान्स गरिरहनु भएको थियो। फेस्टिभलको टाइम थियो। अनेस्टली भन्नुपर्दा उहाँहरूको पे पनि धेरै कम हुन्छ। अकर्डिङ हाम्रो आर्टिस्ट उहाँहरूको धेरै कम पे लिनुहुन्छ। त्यही पनि हाम्रो काम नबिग्रियोस् भनेर 100 एबभ आर्टिस्टहरू हुनुहुन्थ्यो जो चाहिँ ब्याकग्राउन्डमा डान्स गरिरहनु भएको थियो। तिहारको टाइम, लक्ष्मी पूजा सबै स्पोइल भएको थियो उहाँहरूको। त्यही पनि किराहरू माथिबाट यत्तिकै झरिरहेको थियो, उहाँको ड्रेसहरू देखिहाल्नुभयो। त्यस्तो बेलामा पनि बहिनीहरूले एकदमै मेहनत गरिदिनु भएको थियो। Thank you so much मेरो प्यारो प्यारो भाइ बहिनीहरू र मेरो टेक्निसियनहरू। त्यस्तै मेरो आर्टिस्टहरूको त कहिले तारिफ गरेर सकिँदा पनि सकिँदैन र यो भन्नुपर्ने कुरा पनि होइन, सबैले रिजल्ट देखिरहनु भएको छ। Thank you so much मेरो भाइ, जसले मेरो ऊर्जा, मेरो कुरालाई चाहिँ विश्वास गरेर यत्रो धेरै लगानी गरेर मलाई प्रुभ गर्ने मौका दिएको छ। Thank you so much producer Vishal Chaulagain. I would like to thank Mister Kalacharan and the ma'am Gita Gurappa ma'am. यस्तै सबैलाई thank you भन्न के के भन्न मन थियो, दाइले अघि नै मलाई टाइमको बाउन्ड्री देखाइदिइसक्नुभयो। सो हामी तल पनि कुराकानी गर्न सक्छौँ, केही कुराकानी गर्नुपर्ने भए। अहिलेलाई I love you all, thank you all. यत्तिकै माया र सपोर्ट गरिदिइरहनु होला। Thank you. गइदिनु भयो, भागिदिनु भयो सिधा भाषामा भन्नुपर्दाखेरि। आधी सेट बनिसकेपछि र हामीले पेमेन्ट गरिसकेपछि हाम्रो यो गीत चाहिँ दसैँको टाइममा नै सुट गर्ने प्लान थियो, तर यो गीतको बनाउने डिजाइनरहरू भागिसकेपछि हामीले गीत सुटिङै ब्रेक गऱ्यौँ र 3 दिनको लागि हामी काठमाडौँ आयौँ। त्यसपछि फेरि कवि दाईलाई एउटा चाहिँ स्ट्यान्ड बाई हेर्ने मान्छे चाहिन्छ भनेर कवि दाईलाई लिएर गयौँ यहाँबाट र दिल्ली गएर फेरि अर्को मान्छे खोजेर ल्याएर सेट सुरु गऱ्यौँ। सुरु गर्दाखेरि पनि अब यसले कस्तो बनाउँछ, हामीले सोचेको जस्तो बनाउँछ कि बनाउँदैन भन्ने हामीलाई धेरै डाउट थियो। र इनफ्याक्ट सिधा भन्नुपर्दाखेरि सेट बनाउने उताबाट र यताबाट हाम्रो आर्ट डिरेक्टर लगायत उमेश हाम्रो आर्ट डिरेक्टर थियो, मणिक भाइहरू सबै यताबाट जति पनि आर्ट डिरेक्टरहरू छन् नेपालमा अलि चलेको गरिरहनु भएको, सबै त भन्दिनँ, चलेको आर्ट डिरेक्टरहरू सबै उतै हुनुहुन्थ्यो यही सेटको लागि। र बनाएको त्यो ठुल्ठुलो त के भन्छ दाइ, त्यो नागरा हो कि के भन्छ, त्यो लानलाई पनि लरी चाहिएको थियो हामीलाई, काठमाडौँबाट लानलाई पनि ठुल्ठुलो भए भएर धेरै दुःख गरेका थियौँ। तर यो किन बनाएको भन्दा चाहिँ हङ्गर हो। सिनेमा जहिले पनि पैसा कमाउनको लागि गरिँदैन, सिनेमा जहिले पनि यसबाट अप्रिसिएसन पाइन्छ भनेर गरिँदैन। सिनेमा कहिलेकाहीँ आफ्नो मनको कुरा भनौँ, आफ्नो मनमा लागेको कुरा देखाउँ। मान्छेको जिन्दगी हो, कहिलेसम्म बाँचिन्छ थाहा हुन्न, जबसम्म बाँच्छु राम्रो काम गरौँ र मेरो कामहरू सकेसम्म एक्सपोज होस् भन्ने उद्देश्यले गरेको थिएँ। Thank you.
सबै दर्शकको माया होइन, त्यो त I appreciate very much. त्यही नै भन्न चाहन्छु के भन्ने त्यसलाई म।
एकचोटि यो गीत गाइदिनु न, मैले त लिरिक्स बुझिनँ त्यहाँनिर।
ला हाम्रो म्युजिक।